नमस्कार, म आज यो विपि राजमार्गको यो चौकी डाँडामा उभिएको छु। अब आज चाहिँ असारको 5 गते। अब फेरि म यो एक महिनाको अन्तरालमा फेरि यहाँ आएको छु। अब आउँदाखेरि अहिले चाहिँ अलि प्रगति देखेँ। मसँग चाहिँ आज हाम्रो इन्जिनियर माननीय अरविन्द शाह पनि सँगै हुनुहुन्छ। आज उहाँलाई पनि विपि राजमार्ग देखाउँछु भनेर आज हामी सँगसँगै आएको छौँ। अब हेर्नुहोस्, यहाँ रोसी खोला यताबाट बगिराखेको छ। अब पहिला चाहिँ यो तल तलबाट चाहिँ गाडी हिँड्थ्यो भने अहिले माथि लगभग यो ग्राभेलको ट्र्याक बनिसकेको छ र यो जुन यो भित्तामै चाहिँ यो ट्र्याक बनिसकेको छ। हेर्नुहोस्। अनि मैले यो सडक विभागको इन्जिनियर साहबसँग कुरा गर्दाखेरि अब चाहिँ केही पनि यहाँ समस्या हुँदैन। अब रोसी खोलामा बाढी आयो भने अब हामी ट्र्याकमा गाडी गुडाउँछौँ भनिसक्नु भएको छ। भनेपछि अब यो चौकी डाँडामा चाहिँ यो बर्खाको समयमा पनि बाढी आउँदाखेरि पनि सवारी गुड्ने हिसाबले चाहिँ यो व्यवस्थापन भइसकेको छ। यो एउटा प्रगति भयो। तपाईँलाई देखाउँछु, यो हेर्नुहोस्, यो फाइनल ट्र्याक चाहिँ यहाँ बन्ने हो होइन। अब अहिले चाहिँ यो पहिला चाहिँ चौडाइ साँघुरो थियो भने अब अहिले चाहिँ 7 मिटरको यहाँ बन्दैछ। अब यहाँ यो रिटेन्सन वाल, यहाँ प्रोटेक्सन वाल बाँकी छ, नभएदेखि यो खोलाभन्दा माथि यो ट्र्याक बनिसकेको छ। अब यहाँबाट चाहिँ माथिको बाटो चाहिँ जोडिन्छ। भनेपछि यसमा पनि प्रगति देखियो र यहाँ चाहिँ अब यो जुनै समय पनि अब बाढी आउँदाखेरि ट्र्याकमा हिँडाउनको लागि चाहिँ चौकी डाँडामा तयार भएको चाहिँ देखियो। यो जानकारी मैले गराउन चाहेँ र हामी चाहिँ नियमित रूपमा चाहिँ यो विपि राजमार्गलाई चाहिँ समयमा बनोस् भनेर फलोअप गरिराखेको छौँ र यहाँ चाहिँ हामी फिल्ड भिजिट पनि आइराखेका छौँ र नियमित रूपमा सडक विभागको इन्जिनियर साहबहरूसँग मेरो कुरा हुन्छ। कामको स्पिड त स्लो नै छ। हामीले उहाँहरूलाई चाहिँ क्लियरली भनिदिएको छौँ, कामको स्पिड चाहिँ सोचे जस्तो छैन, स्लो छ। जस्तो अहिले पनि यहाँ काम गर्ने मान्छे देखिँदैन होइन। हुन त अरू साइडमा पनि काम गरिराखेको होला। कामको स्पिड चाहिँ थप बढाउनको लागि सडक विभागको साथीहरूलाई मैले बारम्बार भनिराखेको छु र 2 दिन 3 दिनमा चाहिँ मेरो फोन सम्पर्क पनि भइरहन्छ। समितिमा बोलाएर पनि उहाँहरूसँग अपडेट लिइरहन्छु। धन्यवाद। ल अरविन्द शाह मान्यज्यू आउनुभयो, धन्यवाद।
ल, बोलाउनु भएकोमा एकदमै एकदमै बहुत धेरै धेरै धन्यवाद तपाईँले पनि।
ल यो बाटो हिँड्नु भएको थियो कि हिँड्नु भएको थिएन?
यो बाटो मेरो एक्सपिरियन्स आज फर्स्ट टाइम हो।
ल अनि आज अब मान्यज्यूलाई पनि अब सिन्धुलीको बाटो हामी देखाउँछौँ।
हजुर।
अब उहाँ आएपछि यसलाई झन् चाहिँ अब एकदमै चाँडो यो चाहिँ अब निर्माण हुन्छ।
होइन, निर्माणको लागि तपाईँको जुन एकदम लागेर कसिएर जुन दिनुभएको छ समय र होइन, त्यसको लागि पनि यहाँको जनताले तपाईँको यो प्रतिको जुन यो यताको विकासको लागि जुन योगदान दिइराख्नु भएको छ त्यसको अवश्य नै कदर हुनेछ होइन। र म पनि आज आएर यो बाटोहरू घुम्दाखेरि र तपाईँको जुन रेगुलर फलोअपका पार्टहरू सुन्दाखेरि चाहिँ खुसी लाग्यो। धन्यवाद।
हुन्छ, आइदिनु भयो, धन्यवाद। अब हामी त देश बनाऊँ भनेरै लागेको हो राजनीतिमा, दुवैजना हामी प्राविधिक मान्छे पनि पऱ्यो।
एकदम एकदम धन्यवाद।
फेरि अर्कोपल्ट भेटौँला। धन्यवाद, नमस्कार।
नमस्ते।